कहीँ राम्रो थियो, कहीँ नराम्रो थियो, कहीँ रमाइलो थियो, कहीँ नरमाइलो थियो।
छ अहिले घाम लागेको छैन, अहिले रात पर्यो, शीतल छ, अहिले रमाइलो छ। अघि
सँग हाँसी मजा पनि गरियो, दुःख पनि भयो हैन, त्यही हो।
भने
धारा पानी अनलाइन मिडिया हेरिराख्नु हुने महानुभावहरू एकदम तयार हुनुहोस्। अब साबुन स्याम्पू लिएर चाहिँ रेडी हुनुहोस्।
पुरै
फ्याक्ट्रीको उसमा चाहिँ स्याम्पू मालै माला लिएर चाहिँ नुहाउनु तयार हुनुहोस्।
जे होस्, सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी तपाईँहरूलाई यो एक ग्रुप देखाइरहेका छौँ। उहाँहरू चाहिँ कोकहाखानेपानी भाग 2 को लागि चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म खट्नुहुने समूह अन्तर्गतको प्राविधिक जीवहरू पर्नुहुन्छ। म उहाँहरूसँग चाहिँ संक्षिप्तमा कुराकानी गर्न लागिरहेको पनि म यहाँहरूलाई जानकारी दिलाउन चाहन्छु। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो अधिराज छ है।
आज हजुरहरू बिहानैदेखि खट्नुभयो, आजको दिन कस्तो रह्यो हजुरहरूको?
आजको दिन एकदम के भन्नु, सबै खालको भनौँ न, मिसकट, कहीँ राम्रो थियो, कहीँ नराम्रो थियो, कहीँ रमाइलो थियो, कहीँ नरमाइलो थियो, र कहीँ भिरालो थियो, कहीँ सजिलो थियो, कहीँ तेर्सो थियो, कहीँ उकालो थियो, त्यस्तै थियो। र त्यस्तो भएर पनि हामीले चाहिँ हाम्रो काम चाहिँ लगातार लगातार कन्टिन्यू दिइराख्यौँ। र हामीले चाहिँ आज यहाँ त्यो पल्लो डाँडादेखिको चाहिँ यहाँ डाँडासम्म चाहिँ हामीले आज फिनिसिङ गरिसक्यौँ। र भोलि चाहिँ हाम्रो बिहानै लगभग हाम्रो 10 बजीसम्म भित्रमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ कम्प्लिट गर्नेछौँ।
हो, ओके, thank you यहाँहरूलाई। आज कस्तो रह्यो?
अब काममा खटियो। अहिले कति पो बज्यो? अहिले हामी अब 6 बजीसम्म अब हाम्रो बिदारी हुँदैछ।
6 बज्यो, 6:14 भयो। भन्नु
अब रात परिसक्यो, अब अलिअलि थाकेको जस्तो पनि लाग्दैछ।
हजुर।
त्यही हो हजुर,
आज तपाईँहरू जङ्गलमा खाना खानुभयो।
जङ्गलमा खाइयो।
यदि जङ्गलमा खाना खाँदाखेरि अघि बाँदरहरू निकै चाहिँ दौडिरहेको थिएन, भाँडा हराएको भए के हुन्थ्यो?
भाँडा हराएको भए चाहिँ
12 हटाएको भएदेखि बेलुका भात होइन, यस्तो पुरै स्याडनेस। ए भगवान्, त्यो पुच्छरवालाले हाम्रो पुच्छर बिनाको के लग्दियो, हामीले के लग्दियो, यत्तरीका खाना खानु पाइएन भन्नु पर्थ्यो। धन्न खोसिएर ल्यायो, ढुक्क छ।
जे होस्, दाजुहरूलाई रमाइलो लागिरहेछ यहाँ कामहरू गर्दाखेरि होइन?
रमाइलो छ। अहिले घाम लागेको छैन, अहिले रात पर्यो, शीतल छ, अहिले रमाइलो छ। अघि चाहिँ घाम लागेको बेला चाहिँ
निकै गाह्रो थियो यहाँहरूलाई।
अलि ठिक ठिकै, त्यतिको अब गाह्रो भन्नु मिल्दैन।
एहे,
उता हेर्नु न हौ।
कता हेर्ने, यता मोबाइल छ अनि उता कता हेर्नु।
जे होस्, काम सके पछाडि थोरै भए पनि एउटा इनर्जी स्वरूप पिउनु पर्ने पदार्थ स्ट्रिम पनि पिउन सफल भइयो।
हजुर त्यो त हजुर।
त्यो पनि एउटा चाहिँ इनर्जी बढाएको हो। ल, यहाँलाई कस्तो रह्यो आज?
आजको काम त खै राम्रै भयो भनौँ न। अब बिहान 7 बजेदेखि काममा खटियो होइन, काम गरियो, अनि त्यस्तै घाम चर्केको बेला होइन, दुःख सुख यस्तै गरियो भनौँ न। कुनै साथीभाइहरूसँग हाँसी मजा पनि गरियो, दुःख पनि भयो होइन, त्यही हो। राम्रै छ भनौँ न, राम्रै बिताइयो आजको दिन।
भनेपछि यही रफ्तारले काम गर्दै जाने हो भने छिट्टै धरानमा पानी झारिन्छ।
हजुर, झारिन्छ, छिट्टै झर्छ नि।
छिट्टै होइन, यो शनिबार झर्नु पर्यो पानी।
हो,
हो, त्यो रफ्तारले काम गरिदिँदैछ यहाँ हामी चाहिँ।
अस्तिको शनिबार मात्र यहाँ श्रमदान मार्फत पाइप बोकिँदै थियो यो पाखामा भने आज पाइप जोड्न सकिएको अवस्था छ, होइन त हजुर?
हजुर हजुर,
के छ हजुरको?
हजुर न ठिकै छ।
ठिकै छ।
पुरा हाँस्नुभयो त अनि,
हजुर
पुरै मुस्कान लाउनु भयो के? आज छिटै काम सकेर मुस्कान लाउनु भयो क्या?
होइन, काम त सकिएको छैन। अब उतादेखि ल्याइयो, अब त पर पुलदेखि पुलमासतिरदेखि लिएर अब अहिले चाहिँ यहाँनिर ल्याइ पुऱ्याएको छौँ। अब पानी चाहिँ छिटै झार्ने भनिरहेछ पर खोलामा, अनि त्यस्तै भइरहेछ काम।
ल, धन्यवाद। के छ हजुर?
यही छ हजुर। तर भए पनि आज जे होस् यत्रो तन्तलापुर घाममा हामी जे जसो दुःख सुख गरेर भए पनि अहिले चाहिँ काम गरिसकेपछि यो एउटा डाँडासम्म परेको डाँडा रहेछ।
एउटा जाने बेलामा अलिकति तागत लाउँ भनेर स्किम पनि अहिले पानीको साथमा पियो।
स्किम
र आज चाहिँ दिन दशा बिग्रेको छ, यस्तो यस्तो फुटेर हात चाहिँ आज चाहिँ हरदम भयो हजुर।
ए हो, दिन दशा बिग्रेको रहेछ। तर दिन दशा बिग्रेको भन्नुभन्दा पनि
तर भए पनि हामी यस्तो हुँदाखेरि पनि हामी पछि हटेका छैनौँ। यी भाइहरू साथीभाइ सबै लागेर लाइमिली गरेर यत्रो डाँडा यत्रो यस्तोमा पनि हामी लिएर चाहिँ लगातार लगातार हामीले काम गरिरहेछौँ।
हो।
मान्छे भनौँ तपाईँहरू गन्नु सक्नुहुन्छ, 1 2 3 4 5 6 6जना, 6जनाले कतिवटा सामान बोक्नुपर्छ भन्ने खालको चाहिँ अब के गर्ने, त्यसको चाहिँ कुरै नगरौँ।
ओहो,
र त्यो भएर चाहिँ आजको दिन कस्तो रह्यो भनेर तपाईँको प्रश्न अनुसार आजको दिन ठिक ठिकै भयो, राम्रै भयो। आज जङ्गलमा खाना बनाएर खानु पर्यो र हामीले लगातार यो टुचनहरू भर्नु पर्यो, पहिरोमा टुचन तान्नु पर्यो। र अहिले चाहिँ यो डाँडामा निस्केर बस्दाखेरि रमाइलो भइरहेछ हजुर।
भनेपछि आज जङ्गलमा खाना खानुभयो।
हजुर
आजको कुक गर्ने जो खाना पकाउनु हुने व्यक्ति चाहिँ को हुनुहुन्छ आज?
यही हो कि नाक यही छ हजुर, तर जानी नजानी पनि यही नाकले बनाएको हो, तर ठिकै छ
ए
नाकले होइन, यही हातले, नाकले चाहिँ सुँगेको मात्रै हो, यही हातले बनाएको।
जे जस्तो भए पनि एउटा जस थेप्चे नाक हो, यस्तै बनाइदिने मान्छे छैन। परदेशको मामलो जसो गरे राम्रो, अलिकति नुन हाल्यो जिरा हाल्यो, त्यस्तै भोकाको साथमा पानीसँग घुटी घुटी खाइहाल्यो, भइहाल्यो हजुर। आजको दिन चाहिँ त्यस्तो छ हजुर।
ल धन्यवाद यहाँलाई। यहाँ हजुर पुरा सुत्दै हुनुहुन्छ पुरै।
धन्यवाद सर। आज गल्यो सर, साह्रो गल्यो। हजुर, यस्तो राम्रो डाँडा छ हेर्नु त, यस्तो हावा चलिरहेछ, गल्यो। अनि म चाहिँ नसक्ने स्थिति भएर एकछिन बसेको।
जस दिनभरिको थकान यो साँझको समयमा अब सिरिरी हावा आइरहेको अवस्था छ, आनन्द।
हजुर हजुर, चैत वैशाखको घाम, चैत वैशाखको घाम है। हावा चलेर म चाहिँ आनन्द लागेर आज तपाईँको यहीँ रात बिताउँ जस्तै नै लागिरहेछ आजै।
जे होस् निकै रमाइलो।
एकदम धेरै रमाइलो छ, गरिरहेको छु। हेर्नु न दुःख सुख यस्तै छ।
यहाँ छाप्रो टाँगेको भए यहीँ बस्नुहुन्थ्यो
यहीँ बस्दा हुन्थ्यो। भोलि यहीँ बस्ने, ट्याक्क बिहान भात सात नखाइकन लाग्ने, एकजना भात पकाउने, भोलि काम फेरि सुरु।
लाग्ने, तर भात पकाउने मान्छे नभएपछि जानु पर्यो हजुर, जानु पर्यो। यो यस्तो नाङ्गो डाँडामा आकाश हाम्रो ओर्ने भनेको यो आकाश हो, हाम्रो धरती, हाम्रो
हाम्रो चाहिँ यस्तो भात पकाउने मान्छे छैन भनेर चाहिँ दिनु। हाम्रो भात पकाउने मान्छे चाहिँ छैन,
ल
आकाश, यो हाम्रै हो।
हामी आफै पकाउनु पर्ने, आफै काममा पनि गर्नुपर्ने, यो चाहिँ हाम्रो
मेरो गुनासो भन्नु न।
गुनासो त होइन, सबैको गुनासो।
जे होस् आजको दिन रमाइलो रह्यो।
एकदम रमाइलो रह्यो।
ल
अब धेरै दिन छैन, अब यसरी नै आयो भने साथीहरूले कति ल्याए है, हामीले अब ल्याउँदैछौँ।
यो
अब धेरै दिन छैन, पानी धरानमा चाँडै झर्छ।
खोलामा आगो लाग्यो
ओहो हो
सम्पूर्ण अब धरानवासी र सम्पूर्ण धारापानी अनलाइन मिडिया हेरिराख्नु हुने महानुभावहरू एकदम तयार हुनुहोस्। अब साबुन स्याम्पो लिएर चाहिँ रेडी हुनुहोस्,
नुहाउनका लागि, नुहाउनका लागि, नुहाउनका लागि।
पुरै स्याम्पूहरू
एकदम रेडी गर्नुहोस्। हामीलाई पनि सके
हो
अब 5 दिनमा
किनिदिनुहोस्, हामी यही कामना गर्दैछौँ।
पानी झर्दैछ साबुन फ्याक्ट्रीमा, तर ट्याङ्की बाहेक साबुन फ्याक्ट्रीको उसमा चाहिँ स्याम्पू मालै माला लिएर चाहिँ नुहाउनु तयार हुनुहोस्, अब रेडी भइसक्यो।
5 दिनमा। जे होस् 5 दिनको लागि पानी झर्नको लागि हजुरहरू जस्तै अन्य टिमहरू पनि घोडाको दौडिए जतिकै रफ्तार दौडिनु पर्यो होइन, पानी फिनिसिङ गर्ने टोलीहरू।
हजुर हजुर। अनि दौडियो भने चाहिँ झन् छिटो। हामी कहाँदेखि साबुन फ्याक्ट्रीदेखि हेर्नु त्यहाँ कहाँदेखि यहाँ कहाँ पुगिसक्यौँ भने यत्रो 18वटा डाँडा काटिसक्यौँ भने 2 दिनमा भने अब यहाँदेखि त अब हाम्रो त 2-3वटा डाँडा काट्नु बित्तिकै हाम्रो पानी झऱ्यो। उहाँदेखि चाहिँ दिएर चाहिँ हामीलाई च्यात्तैसँग चाहिँ हाम्रो कनेक्सन दिनु पर्यो हामीलाई। हामी किन यत्रो मारामार यत्रो लामो चाहिँ हामी चाहिँ पाइप 2 दिनमा गाँस्यौँ होला, छिटो पानी झरोस् भनेर। यो छिटो पानी झरोस् त हाम्रो साथीहरूले ल यो 4 डाँडादेखि यहाँ लिएर कनेक्सन दियोस् त हाम्रो पानी झऱ्यो भन्दा हुन्छ। अब हस् हजुर हजुर हस् हजुर हजुर।
ल हवस् त, धन्यवाद। दर्शक महानुभावहरू, यो केवल रमाइलोको लागि बनाइएको हो। आज हजुरहरूको अनुभव कस्तो रह्यो भन्ने शीर्षकमा एउटा सानो भिडियो बनाइएको हो। सधैँ तपाईँहरूलाई चाहिँ यो पाइपलाइन मात्रै देखाउँदा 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 हजुरलाई वाक्क दिक्क भइसक्नु भएको अवस्थामा
त्यसो भने भन्दिनँ क्या, 5 दिन
5 दिन भनेको थिएँ, अब कनेक्सनवालाले हाम्रो कनेक्सन नगरिदिएर अलिक लम्बिएको छ भन्नु।
आज भने रमाइलो तरिकाले यो भिडियो बनाइएको छ। हजुरलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
यसो भन्नु होइन कि 5 दिनभित्र पानी आएन भने फेरि त्यो 5 दिनभित्रमा यही भिडियो हेर्नुहोस् भन्नु।
साथै फर्दर भोलिको दिनहरूको अपडेटहरू पनि हजुरलाई दिनेछौँ भन्दै म यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद।